नमस्कार, म बसन्त बस्नेत। उम्मेदवारी मनोनयनको दिन माघ 6 गते साँझ हामीले सम्पादकीय मार्फत लेखेका थियौँ, आजकै जस्तो उल्लास र हार्दिकता कायम रहोस् चुनावसम्म। यो शुभेच्छा दिनु त्यसबेला निकै अर्थपूर्ण काम थियो, किनभने त्यसको ठिक एक साता यता कहिले सिमरा विमानस्थलमा झडप हुने, कहिले काठमाडौँ त कहिले धनगढीमा तनाव हुने काम भइरहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले ठुला तीन दलका तीन शीर्ष नेताको मुखै हेर्न नपरे हुन्थ्यो भनेर त हामीसँगै भनेका थिइन्। दलका नेताहरू पनि उनको आगमनलाई आक्रोश, आशंका र आलोचनाको साथ हेरिरहेको थिए। सुशीला कार्की नेतृत्वको सरकार नै रहने हो कि होइन, अर्को सरकार आएर पो चुनाव गराउने हो कि भन्ने खालको हल्ला पनि त्यत्तिकै चलिरहेको थियो। कूटनीतिक क्षेत्रका व्यक्तिहरू हामीलाई चुनावी सुनिश्चितताबारे प्रश्न सोधेझैँ गरेर खासमा आफ्नो घुमाउरो राय दिइरहेका हुन्थे। जेनजी मुभमेन्ट अर्थात् भदौरे नवयुवा आन्दोलनको उभार क्रममा चरम हिंसा भएको थियो र 24 गते अर्थात् भोलिपल्टको विध्वंसकारी उत्पातपछि एक अर्कोलाई निषेध गर्दै अगाडि बढ्लान् जस्तो देखिएका थिए राजनीतिक पार्टीहरू, जेनजी अगुवाहरू। तर तिनै दुई पक्षहरूले अन्तत चुनाव मार्फत नयाँ राजनीतिक मार्गचित्र समाउने निर्णयमा पुगेका थिए। त्यस पहलले आज निर्णायक निष्कर्ष पाएको छ। नेपाल सबै खाले अतिवादी संशयहरू मेटाउँदै मूल राष्ट्रिय सङ्कल्प गर्न पूरा प्रतिबद्ध रह्यो। त्यसैले त आजको चुनाव हुन सक्यो। यस पहलको प्राथमिक जस जान्छ प्रधानमन्त्री सुशीला कार्की र उनले नेतृत्व गरेको नागरिक सरकारलाई। राजनीतिक पार्टीहरू समेत यतिखेर बधाईका भागीदार छन्। मतगणनाको अन्तिम परिणाममा जसले जितोस् या जसले हारोस्, नेपालको राजनीतिक वर्ग सुझबुझपूर्ण सोच र गहिरो राष्ट्रियता निर्माणको अगुवाईको लागि जस पाउन लायक छ, रहनेछ। यो एकता फेरि पनि कुनै न कुनै रूपमा कायम रहिराख्नुपर्ने हुन्छ। अनलाइन खबरले भन्दै आएको छ, चुनावले मूल सङ्कट मात्रै टार्ने हो, घाइते संविधानलाई जनप्रतिनिधिमूलक निकायको लिकमा राखिदिने मात्रै हो। राष्ट्रिय राजनीतिका मतभेदहरू अझै बाँकी छन्, रहनेछन्। अब आउने निर्वाचित नेतृत्वले ती मतभेदहरूलाई संयोजनकारी अगुवाई गर्न सक्यो भने मात्रै हामी अगाडि जानेछौँ, नत्र संविधान संशोधन, सुशासनको कार्यान्वयन वा कुनै पनि नाममा फेरि पनि तनावहरू हामी सामु रहिराख्नेछन्। यो चुनाव आयोजनामा कर्मचारी प्रशासन, सुरक्षा निकाय, नागरिक समाज, कूटनीतिक अङ्गहरू सबैले आफ्नो भूमिका राम्रोसँग निर्वाह गरेको देखियो। नेपालको पत्रकारिता क्षेत्रले तत्कालीन सङ्कटलाई रचनात्मक बैठान गर्दै शान्तिपूर्ण निकासको लागि चुनावको बाटो देखाइरह्यो। अपवादजन्य अवस्था छाड्ने हो भने नेपाली प्रेस जगतले आफ्नो मूल दायित्व कस्तै सङ्कटमा पनि बिर्सेको थिएन, हिजो पनि, आज पनि बिर्सिँदैन र भोलि पनि बिर्सने छैन। यति बेला देशमा नयाँ शक्तिको सम्भावित आगमन वा पुरानै पार्टीहरूको वर्चस्व पो रहने हो कि भन्ने खालको बहस अनि आकलनहरू चलिरहेका छन्। नयाँ शक्तिको आगमनको बहस त निकै तीव्रतर छ। 3.5 वर्ष अगाडि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहको प्रवेशले यो बहस त थप तीव्र भएको छ। उनीहरू नेपालमा जमेर रहेको राजनीतिक पुस्ता तथा सोचलाई नयाँ लहरले विस्थापित गर्न चाहन्छन्। अर्कातिर काङ्ग्रेस छन्, एमाले, नेकपा लगायत दलमा छरिएका शक्तिहरू नेपाल राष्ट्रको जीवन अर्थात् सम्प्रभुता नै दाउमा पर्ने पो लागेको हो कि भन्ने खालको चिन्ता पनि गरिरहेका छन्। भूराजनीतिक दाउपेच बढ्दै गएको बेला युवा पङ्क्तिले पर्याप्त सुझबुझ नअपनाउने पो हो कि भन्ने आशंका गर्ने पङ्क्ति पनि नेपालमा ठुलै छ, जो दल विशेषभन्दा बाहिर पनि त्यत्तिकै सङ्ख्यामा छ। मतगणना सकिएपछि फेरि पनि राजनीतिक पार्टीहरूले जेसुकै कदम चाल्दा संविधानलाई सर्वोपरि मान्नु अनिवार्य दायित्व हुनेछ। संविधान निर्माणको 10 वर्ष पुरा भएकाले अब आवश्यक संशोधन वा परिमार्जनको बहस स्वाभाविक अनि स्वागतयोग्य नै बनेको छ। विगतका ठूला आन्दोलनहरू मार्फत नेपाली जनताका विभिन्न वर्ग, लिङ्ग, वर्ण, भाषा, भेष, क्षेत्र, समुदाय, धर्म लगायतहरूले व्यक्त गरेका आकांक्षाहरूलाई अझै विस्तार गर्ने शर्तमा मात्रै अब निर्वाचित भएर आउने सरकार र राजनीतिक दलका प्रतिनिधिहरूले अगाडि बढ्नुपर्ने हुन्छ। अर्थात् जेसुकै जनआकांक्षा सम्बोधन गर्दा पनि संविधानको मूल मन्त्र याद गर्नु पर्यो। नत्र तत्कालको मतादेशमा मात्रै निर्भर भएर अगाडि बढ्न खोजियो भने इतिहासदेखि हामीलाई प्राप्त जनादेशहरूको उपेक्षा हुन जानेछ। त्यसले फेरि पनि कुनै न कुनै खालको सामाजिक तनावलाई निम्तो दिनेछ। यो चुनावको सफल आयोजना हुँदै गर्दा हामी अब आउने नयाँ जनादेशलाई अग्रिम स्वागत गर्न चाहन्छौँ। हामी संविधान मार्फत नेपाली नागरिकको सर्वोच्चतालाई सम्झन्छौँ र सम्झाउँछौँ पनि। संसारका धेरै देशमा लोकप्रियतावादको क्षणिक उत्तेजना चलिरहेको छ, लोक रिझ्याइ चलिरहेको छ, के बोल्दा प्रिय भइन्छ त्यो बोल्ने क्रम बढेको छ। नेपाल त्यस हावाको लहरभन्दा बाहिर आएर परिपक्व, दूरदर्शी र सुझबुझपूर्ण बाटोमा लाग्ने नै छ।
त्यस मार्गचित्रको केन्द्रमा नेपाली नागरिक रहनेछन्। आखिर जनताले पनि यही भोक, रोग, शोक, अशिक्षा र अन्धकारको विरुद्ध आकांक्षाहरू राखेका हुन् चुनाव मार्फत। नेपाली जनतालाई बधाई छ, बधाई छ प्रधानमन्त्री सुशीला कार्की र संसदको दौडमा नलागिकन चुनावमा उनलाई अविच्छिन्न रूपमा अन्तिम घडीसम्म साथ दिने मन्त्रीहरू र समस्त सरकारी टिमलाई। शान्ति, सुशासन र परिवर्तनको आकांक्षा यो चुनाव मार्फत आउने सरकारले साकार पार्न सकोस्। जनप्रतिनिधिहरूले त्यसै मार्गचित्रलाई संवैधानिक दायराभित्र बसेर मूल मन्त्र मान्दै अगाडि बढ्न सकुन्। जनताले विवेकसम्मत निर्णय दिँदा यहाँ सधैँ अतिवादलाई पराजित भएको छ। यसपालि पनि अतिवादले हारोस्, नेपाली जनताहरूले जितुन्।